हाम्रो पत्रकारजी डिआरजी सुमन, अर्घाखाँचीडट्कम ब्युरो तथा प्रमुख, भारतको यात्रा आज चाहिँ समाप्त हुँदैछ। विशेष गरेर मैले यहाँलाई चाहिँ विशेष चाहिँ विदाई चाहिँ यहाँलाई गर्दैछु र साथमा मेरो मामा हुनुहुन्छ।
धन्यवाद बाबुरामजी, यो व्यवस्था गर्नुभयो। 2021को फर्स्ट इन्टरनेसनल जर्नी यानि कि हामी भारत यात्राको 15 जनवरी 2021बाट सुरु भएको यात्रा हामीहरू अब समापन गर्दैछौँ र भोलि हामी नेपालको लागि यात्रा गर्दैछौँ। र यात्राको सँगै लुधियानाबाट विधिवत रूपमा मलाई न्यू सागर एन्ड सगरमाथा टुर एन्ड ट्राभल्सका एमडी, पाणिनी पर्यटन समाजका अन्तर्राष्ट्रिय प्रतिनिधि र डिआरजी फ़ैन्स क्लबका सदस्य बाबुराम घिमिरेज्यूले र राजकुमार पोखरेलज्यूले मलाई विदाई कार्यक्रममा सहभागी भएर यस प्रकारको सम्मान व्यक्त गर्नुभएको छ। म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पर्सनल व्यक्तिगत तर्फबाट, अर्घाखाँची डट कमको तर्फबाट र पाणिनी पर्यटन समाजको तर्फबाट भारतको लागि गरिएको यात्रामा नेपाल भारत बस व्यवसाय सङ्घले आयोजना गरेको कार्यक्रममा सहभागी भयौँ। त्यसै गरी हाम्रो जलन्धरमा एउटा मिसन थियो, एउटा पाल्पाको व्यक्ति हराइसकेको अवस्थामा त्यहाँ त्यो व्यक्तिलाई खोज्नका लागि हामी घरबाट घटनास्थल हुँदै प्रहरी चौकीसम्म पुगेर त्यहाँको वस्तुस्थिति पत्ता लागिसके पछाडि जलन्धर स्थित 5 नम्बर प्रहरी चौकीमा पुगेर हामीले रिपोर्ट दर्ज गरिसके पछाडि त्यहाँबाट बिदा भयौँ। त्यसै गरी भारतको जलन्धरमा फ्यान्स क्लबद्वारा आयोजित कार्यक्रममा राधाजीले जुन एउटा अभिनय अथवा एउटा भूमिका खेल्नुभयो, राधा बिन्दु पवित्रजी जसले खेल्नुभयो, सबैले चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग फेरि लुधियानामा आइसके पछाडि हामीसँग विभिन्न प्रकारका व्यक्तित्वहरूसँग भेटघाट भयो, व्यवसायी, उद्यमी, त्यसै गरी कलाकारहरूसँग एउटा महत्त्वपूर्ण भेटघाट भयो। त्यही कलाकारभित्रमा पनि नवीन सरले एउटा महत्त्वपूर्ण प्लेटफर्म तयार गरिदिनु भएको थियो, जसलाई सुटिङको अवस्थामा मलाई तपाईँको बाँसुरी गीतमा आउनुपर्छ भनेर मलाई बोलाउनु भयो। म त्यस अभिनयमा पनि त्यहाँ पुगेँ र गायक खुमन जेसीज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो वातावरण क्रिएट गर्ने हात ठुलो छ बाबुराम घिमिरेज्यूलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी तपाईँहरूको सद्भाव सदैव रहिरह्यो भने अर्घाखाँची डट कमले विश्वभरि नै आफ्नो 2006देखि चालु गरेको मिसन सदैव जारी राख्ने नै छ र सत्य तथ्य यथार्थका लागि हामीहरू विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ, विशेष साथ दिन चाहन्छौँ। र मलाई नेपालदेखि यहाँसम्म ल्याएर फेरि भारतबाट नेपालसम्म जानका लागि पनि म तपाईँलाई पुरै सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि दिनुभएको छ बाबुरामजीले, र हो त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यस प्रकारको एउटा मिठो बसाइका साथ प्रत्यक्ष रूपमा मलाई राजकुमार पोखरेलज्यूले विशेष साथमै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।